पछि जुन राष्ट्रिय एकता महाधिवेशन हो गत मङ्सिर 13 देखि 23 सम्म, त्यसका निर्णयहरूलाई जनताका बीचमा पुर्याउन, जनतासँगको साइनोलाई गहिरो र गम्भीर बनाउन, त्यसपछि गएर हामीले हाम्रो पार्टीको भावनात्मक एकतालाई पनि अझै मजबुत बनाउन र अरू कम्युनिस्ट क्रान्तिकारीहरूसित पनि चाहिँ तलसम्मको स्थिति के छ, के माग छ सबैको, त्यो बुझ्न, जनताको मागलाई, जनताका मुद्दाहरूलाई पनि कलेक्सन गर्न, सङ्कलन गर्न हामी यो जनसम्बन्ध विस्तार अभियान गरिरहेका छौँ। यस सन्दर्भमा प्युठानमा एउटा कार्यक्रम हामीले अन्तर्क्रिया राख्यौँ। यस्तो अन्तर्क्रिया अरू ठाउँहरूमा पनि राखेका छन्, विभिन्न रूपमा भइराखेका छन्। यहाँ पनि राजनैतिक दलहरू, अरू बौद्धिक व्यक्तित्वहरू, उद्योगी व्यवसायीहरूसित एउटा अन्तर्क्रिया गरौँ भनेर हामीले यो कार्यक्रम राखेका हौँ। त्यसैले गर्दाखेरि चाहिँ यो जनसम्बन्ध विस्तारका अभियानका क्रममा यो कार्यक्रम भएको हो। त्यस कारणले यहाँ उपस्थित सबैले जसरी आफ्ना भनाइहरू राख्नुभयो, अन्तर्क्रियामा भाग लिइदिनुभयो, यसको लागि हार्दिक धन्यवाद दिँदै र यहाँहरूले धेरै प्रश्नहरू उठाउनु भएको छैन, बरु के चिन्ता व्यक्त गर्नुभएको छ भने वामपन्थी कोणबाट अथवा चाहिँ कम्युनिस्ट कोणबाट सबैले उठाएको प्रश्न चाहिँ एकताको प्रश्न छ र सबै एक हौँ भन्ने छ। अझ कृष्ण पोखरेल सरले भनेअनुसार चाहिँ सबै माओवादीहरू एक हौँ भन्ने नै छ। र अब यसको चाहिँ फेरि के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ हाम्रो पार्टीले एकताको लागि, एक हुनका लागि केही आधारहरू पेश गरेको छ। त्यसलाई शर्तहरू भनौँ या आधारहरू पेश गरेको छ। जस्तो कि हामीले के भनेका छौँ भने हामीले हाम्रो मार्गनिर्देशक सिद्धान्त मार्क्सवाद, लेनिनवाद, माओवाद भनेका छौँ अथवा माओ विचारधारा मान्नेहरूसित पनि हामी एकता गर्न सक्छौँ। त्यस कारणले पहिलो हाम्रो आधार भनेको हाम्रो विचारधारात्मक कार्यदिशा मार्क्सवाद, लेनिनवाद, माओवाद वा विचारधारा हो। त्यसो भएको हुनाले त्यहाँ सबै एक हुनु पर्यो। यसमा चाहिँ माओवादी केन्द्र र हाम्रो नमिल्ने छैन, त्यहाँ देखिन्छ मिल्ने यसो हेर्दाखेरि चाहिँ। तर हामीले त्यो चाहिँ के हुनु पर्यो भन्दाखेरि प्र्याक्टिकल्ली पनि हुनु पर्यो, फेरि भनेर मात्रै नारा लगाएर मात्रै भएन भन्ने हो। दोस्रो कुरा के छ भन्दाखेरि चाहिँ हामीले यो दलाल संसदीय व्यवस्था जसमा उहाँहरूले भाग लिइरहनु भएको छ अथवा अरू कम्युनिस्ट पार्टीले, हामी बाहेकका धेरैजसो कम्युनिस्ट पार्टीहरूले पनि भाग लिइरहेका छन् केहीले बाहेक, र उहाँहरूले त्यसका विरुद्ध बलपूर्वक अथवा सशस्त्र सङ्घर्ष गर्ने नियमलाई मान्नुपर्दछ। बलपूर्वक नै त्यसलाई सत्ताच्युत गर्ने चाहिँ कुरालाई मान्नुपर्दछ। त्यसैले संसदीय व्यवस्थाका विरुद्ध बलपूर्वक हामी लड्न सक्छौँ सक्दैनौँ, त्यो अर्को हाम्रो आधार हो एकताको चाहिँ। संसदीय व्यवस्थाका विरुद्ध, दलाल संसदीय व्यवस्थाका विरुद्ध हामी एकमत छौँ भने हामी एकता गर्न सक्छौँ। दोस्रो, तेस्रो कुरा के छ भन्दाखेरि चाहिँ हाम्रो सङ्गठन सञ्चालनको विधि चाहिँ जनवादी केन्द्रीयता हुनुपर्दछ। यसमा पनि धेरै विवाद हुँदैन। हाम्रो चाहिँ मान्ने नमान्ने कुरा मात्रै हो अथवा प्र्याक्टिकल्ली हामी के गर्ने भन्ने कुरा हो, त्यसलाई पनि सही ढङ्गले सञ्चालन गर्नुपर्दछ। जसलाई सही ढङ्गले सञ्चालन गर्न नसक्दा र जसको राम्रोसँग विकास गर्न नसक्दा नै हाम्रा कम्युनिस्ट पार्टीहरू फुट्ने गरेका छन्। तेस्रो कुरा यो हो। चौथो कुरा भनेको के हो भने हामी अन्धराष्ट्रवादी होइन, हामी अन्तर्राष्ट्रवादी हौँ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले सर्वहारा अन्तर्राष्ट्रवादलाई चाहिँ मान्नुपर्दछ। त्यसैले हामी सर्वहारा अन्तर्राष्ट्रवादको बारेमा पनि स्पष्ट हुनुपर्दछ। यसका मान्यताहरू धेरै फरक नहोला भन्दाखेरि चाहिँ प्र्याक्टिकल्ली यसलाई लागू गर्दाखेरि चाहिँ होइन, एकजना साथीले भन्नुहुन्थ्यो होइन, अब त्यो हाम्रो गीत छ नि, मतलब संसारका मजदुरहरू एक हौँ भन्ने कुरा हाम्रो नारा।
त्यहाँनिर आइपुगेपछि सबभन्दा गाह्रो पर्छ हामीलाई चाहिँ। त्यसो भएको हुनाले हामीले त्यहाँनिर पनि ध्यान दिनै पर्छ। त्यसो भएको हुनाले चाहिँ अब मानिसको अन्तर्राष्ट्रिय जाति हुनेछ भन्ने कुरामा यसो गाउँदा त सजिलो छ, तर त्यसलाई चाहिँ प्र्याक्टिकल्ली लागू गर्दाखेरि धेरै गाह्रो छ। त्यसै भावनाले चाहिँ अब मानिसको अन्तर्राष्ट्रिय जाति हुनेछ भन्ने कुरालाई हामीले सही ढङ्गले लागू गर्नुपर्दछ। त्यसको साथसाथै चाहिँ हामीले अर्को कुरा, हाम्रो सैद्धान्तिक अर्को शर्त के बनेको छ भने, जसरी लेनिनले के भन्नुभयो भने, यदि आज पनि कसैले होइन, अथवा लेनिनको पालामा लेनिनले भनेको आज पनि कसैले वर्ग सङ्घर्ष मात्र मानेर कम्युनिस्ट हुन्छ भन्ने ठान्छ भने त्यो बेठिक कुरा हो। मार्क्सले कहीँ पनि त्यसो भन्नुभएको थिएन। जसले वर्ग सङ्घर्षलाई सर्वहारा वर्गको अधिनायकत्वसित जोड्छ त्यो नै कम्युनिस्ट हो भन्नुभएको थियो। त्यस्तै किसिमले चाहिँ हामी आज के भन्छौँ भन्दाखेरि चाहिँ जसले सर्वहारा अधिनायकत्वसम्म मात्रै मान्छ त्यो मात्र आज कम्युनिस्ट होइन। आजको कम्युनिस्ट भनेको सर्वहारा अधिनायकत्व अन्तर्गत महान सर्वहारा सांस्कृतिक क्रान्तिलाई जसले मान्छ त्यो नै कम्युनिस्ट हो। किनभने हाम्रा संस्कारहरू, हाम्रो संस्कृतिहरू त बदलिन गाह्रो हुँदो रहेछ नि, होइन? हामीले राजनैतिक सत्ता त ढाल्यौँ, इतिहासमा थुप्रै ढाल्यौँ त, राणा ढाल्यौँ, होइन, राजा ढाल्यौँ, होइन, काङ्ग्रेस पनि चाहिँ हटायौँ अथवा त्योभन्दा माथि भयौँ, सरकारमा गयौँ, तर हाम्रो आचरण चाहिँ राणाहरूको भन्दा कम भएन, हाम्रो आचरण चाहिँ राजाको भन्दा कम भएन, हाम्रो आचरण चाहिँ कङ्ग्रेसको भन्दा कम भएन। र हामी यहीँनिर समस्या भयो। यो भनेको के हो भने हाम्रो पोलिटिकल पावर, राजनीतिक सत्ता मात्रै ढालेर हुँदैन, हामीले आदतको सत्ता पनि सँगसँगै ढाल्नु पर्दछ। किनभने तपाईँहरूले सबैले देख्नुभयो, जीवनभर चाहिँ हामीलाई मनमोहन अधिकारीले भौतिकवाद पढाए जीवनभर, होइन? तर उनले प्रधानमन्त्री भएको भोलिपल्ट दक्षिणकाली गएर कालो बोको चढाए। यो त कल्चरमा त परिवर्तन भएन, आदत त त्यही परिवर्तन चाहिँ कसैले गरेका थिएनन्, पुँजीवादीहरूले पनि त त्यही गरिरहेका थिए, होइन? प्रचण्डले जीवनभर हामीलाई भौतिकवाद सिकाउनु, केपी ओलीले जीवनभर भौतिकवाद सिकाउनु, होइन? तर केपी ओलीले अहिले के गरिराख्नु भएको छ त भन्दाखेरि राम मन्दिर खोजिराख्नु भएको छ र चितवनमा गएर राम मन्दिर बनाउनुहुन्छ अनि पशुपतिमा जलहरी चाहिँ चढाउनुहुन्छ, अनि कहाँनिर भयो त्यो चाहिँ? यस कारणले आज कोही सांस्कृतिक रूपले रूपान्तरण नभइकन त्यो कम्युनिस्ट हुन सक्दैन। प्रचण्डले त्यो रिजाल भन्ने एकजना पण्डितलाई गएर चतरामा हात हेराउनु भयो, होइन? हात हेराइसकेपछि के गर्नुभयो भन्दाखेरि शनि ग्रह लागेका रहेछन् मलाई। त्यसपछि उसले के भन्यो भन्दाखेरि तपाईँले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ भैँसी पूजा गर्नुपर्छ। भैँसी पूजा गर्नेसम्म पुग्नुभयो। दुनियाँले देख्ने गरी इन्डिया गएको बेलामा महाकालेश्वरमा चाहिँ पीत वस्त्र धारण गरेर उहाँले पूजा गर्नुभयो। यस्तो गर्न हुन्छ कि हुँदैन एउटा कम्युनिस्टले? हामी कता जाने हो भन्ने कुरा त त्यहाँ हेर्नुपर्छ नि आज, होइन? हाम्रा कैयौँ वरिष्ठ नेताका घरमा हामीले त बाहिरबाट सुनि, मैले जेलमा बसेको बेलामा चाहिँ एउटा रेडियोमा, के अरे एउटा टेलिभिजनमा चाहिँ रामकुमारी झाँक्रीले अन्तर्वार्ता दिइरहेकी थिइन्। उनले के भनिन् भने मैले थाहा पाउने थिएन त्यो कुरा, हामी त उहिले बिग्रिएका भयौँ, होइन? रामकुमारीले भनेको नि यिनीहरू गुल्मी के हुँदैछ, हामी त उहिलेकै भयौँ, तर अहिले भर्खरै चाहिँ पासाङ त ठुलो कमान्डर हो, भौतिकवादी कमान्डर हो, होइन? अनि उहाँहरूको चाहिँ उहाँलाई कुनै कार्यक्रममा लिन हामी घरमा गएका थियौँ, उहाँको त त्यहाँ चाहिँ घरबाट त्यो पुरानो डेराबाट अर्को चाहिँ घरमा सर्ने यज्ञ चलिरहेको रहेछ, होइन? यज्ञ लगाउने भनेपछि एउटा भौतिकवादी कमान्डरले कहाँ पुग्यो हाम्रो कल्चर, है? त्यस कारणले हाम्रो सबै यसमा चाहिँ परिवर्तन हुन धेरै गाह्रो हुन्छ। मैले अहिले जसरी कुरा गरिरहेको छु म आफैलाई पनि धेरै गाह्रो हुन्छ, तर हामीले आँट गर्नै पर्छ। मैले आफै आँट गरेँ, होइन? मैले आफै चाहिँ आमाको उसमा संस्कारमा के गरेँ भन्दाखेरि चाहिँ कुनै पनि हालतमा मैले कपाल पनि फालिनँ, होइन? उहाँलाई सम्मान गर्ने ठाउँमा बाचुन्जेल सम्मान गरियो, कपाल नफालेर, कुनै पनि लुगा चाहिँ नफेरेर मैले के गरेँ भने उहाँको 5 दिनमै श्रद्धाञ्जली सभा गरेर त्यसलाई टुङ्ग्याइदिएँ, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ बीपी कोइरालाले यो हिम्मत गरेका थिए, आफ्नो बाउको क्रिया गरेनन् उनले, होइन, अरूहरूले पनि गरेनन्। त्यस कारणले चाहिँ हाम्रो चाहिँ कल्चरल रिभोल्युसनसँग चाहिँ सर्वहारा सांस्कृतिक क्रान्ति चाहिँ हामीले आजको सर्वहारा अधिनायकत्वमा नजोड्ने हो भने त्यो चाहिँ कम्युनिस्ट हुन सक्दैन हामी। त्यस कारणले त्यो मान्छे मान्दैन। त्यस कारण यो शर्त महत्त्वपूर्ण शर्त रहेको छ हाम्रो एकताको, होइन। अब अर्को शर्त भनेको के हो भने नेपाली क्रान्तिको कार्यदिशाको कुरा। हामीले के भनेका छौँ भने पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भएको छैन, उहाँहरूले पनि भनिराख्नु भएको छ दलाल पुँजीवाद। त्यसो भए चाहिँ अब दलाल पुँजी कब्जा गर्नेमा लाग्यो हामी, यसमा आउनुहुन्छ कि आउनुहुन्न होइन। त्यस कारणले कमरेड प्रभातले जे भन्नुभयो उहाँले सही कुरा भन्नुभएको छ, ठिक हो, हामी एक हौँ। तर हुने कुरा के हो भन्दाखेरि चाहिँ दलाल पुँजी कब्जा गर्नुपर्छ। दलाल पुँजी कब्जा गर्दाखेरि चाहिँ हामीले विनोद चौधरीको खर्बौँ पैसा कब्जा गर्नु पर्यो, त्यसमा तयार हुनु पर्यो। अजय सुमारीको कब्जा गर्नु पर्यो, शेष घलेको कब्जा गर्नु पर्यो, जीवा लामिछानेको कब्जा गर्नु पर्यो, होइन। अनि तपाईँको राजेन्द्र खेतानको कब्जा गर्नु पर्यो, उपेन्द्र महतोको कब्जा गर्नु पर्यो, ज्ञानेन्द्र शाहको कब्जा गर्नु पर्यो। र अहिलेका चाहिँ नेताहरू जो छन् प्रचण्डदेखि लिएर, यदि बाहिरको हल्ला सही हो, हल्ला मात्र होइन भिन्न पत्र पत्रिकाले पनि बेला बेला भनिरहन्छन् र कैयौँ साथीहरूले देखिरहेका पनि छन्, त्यो हो भने उहाँहरूले थोपारेको पैसा हामी कब्जा गर्नु। यति मात्रै होइन, सिसी फुटेजहरू जसरी चाहिँ बिगारेर, होइन, त्यसलाई काटेर त्यहाँभित्र चाहिँ मान्छे छिराएर चाहिँ बजेट प्रस्तुत गर्नको अघिल्लो दिनमा जसरी सूचना चुहा गरियो र त्यसबाट अरबौँ पैसा लिइयो भन्ने छ, होइन। हो, यो कुरालाई हामीले ध्यान दिनुपर्छ, होइन। त्यस कारणले यो कुरालाई पनि हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ यसको राष्ट्रियकरण गरौँ, होइन। यसको राष्ट्रियकरण गर्न चाहिँ हामी तयार भयौँ यदि भनेदेखि चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि चाहिँ हामीले एकता गर्नुपर्दछ। तर इमान्दार क्रान्तिकारीहरूले पार्टीगत एकता मात्र होइन, ध्रुवीकरणको प्रक्रियालाई पनि हामी अगाडि बढाउनुपर्छ। त्यसो भएपछि मात्र नेताहरू सर्चिन्छ। र म यहाँहरूलाई के पनि भन्न चाहन्छु, प्रभातजीले अलिकति सङ्केत पनि गर्नुभयो, र के पनि भन्न चाहन्छु भने हामी सबैको कुनै न कुनै रूपमा अलि ढिलाढाला भयो त्यहाँ चाहिँ, होइन। प्रचण्डले जे जे भने त्यो मान्यौँ नि हामीले। अर्को कुरा उनले गुमराहमा पनि पारे, होइन, जे जे भने त्यो माने। मैले त अझ ढिला विद्रोह गरेँ 72 सालमा, होइन। किरणजीहरूले त 69मै विद्रोह गर्नुभयो, होइन। त्यसपछि चाहिँ त्योभन्दा पहिले नै धेरैले ठाउँ ठाउँमा विद्रोह गर्नुभयो, त्यो टुक्रा टुक्रा भएको छ। अहिले कम्युनिस्टहरू 27वटा पार्टी त निर्वाचन आयोगमा दर्ता भएका छन्, होइन। भनेदेखि यो स्थिति जो छ नि यसलाई अब गोलबन्द गर्नुपर्छ र यो हुन् शर्तहरू चाहिँ। र अब हामीले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ यसलाई हामी त अगाडि बढायौँ, तपाईँहरूले आफ्नो ठाउँमा सङ्घर्ष गर्नुहोस्, हामीले अगाडि बढायौँ, तिनवटा पार्टीका बिचमा एकता भयो। यो चाहिँ कुरामा मात्र भएको छैन, कामबाट सुरु गरिसकेका छौँ। तपाईँहरूले भन्नुहोस्, एकताको कुरा धेरै गर्ने, त्यो पार्टीको भित्रका चाहिँ कार्यकर्ताहरूलाई थामथुम पार्नका लागि, तर वास्तविक एकता नगर्ने जो भइरहेको छ यसलाई चाहिँ के गरौँ भने हामी सबैले विचार गरौँ, मनन गरौँ। एमाले भित्र पनि क्रान्तिकारी देशभक्त हुन सक्छन्, उनीहरूलाई पनि भनौँ। र मलाई के लाग्छ भने यदि एउटा आन्दोलनको सुरुवात भयो अब भन्दाखेरि चाहिँ हामी यसमा जित्न सक्छौँ। त्यसैले चाहिँ मैले यो एउटा एकताको चाहिँ के हो त मापदण्ड भन्ने कुरामा सच्चा क्रान्तिकारीहरूको यही हो मापदण्ड चाहिँ। त्यसकारण अर्को कुरा लोकतान्त्रिक गणतन्त्र सङ्घीय जनगणतन्त्रमा के फरक छ भन्ने प्रश्न पनि यहाँ सुरुमै आएको छ। सायद एकजना निवृत्त सर टोपाराम आचार्य सरले उठाउनु भएको छ। यो कुरालाई पनि मैले अलिकति बढी नोट गरेको छु कि यसमा अलिकति के बुझ्यौँ भन्दाखेरि चाहिँ यो लोकतान्त्रिक गणतन्त्र भनेको चाहिँ डेमोक्रेटिक रिपब्लिक भन्छन् यसलाई चाहिँ अङ्ग्रेजीमा, र यता चाहिँ फेडरल पिपुल्स रिपब्लिक भन्ने हुन्छ अर्को चाहिँ फेडरल पिपुल्स रिपब्लिक।
र डेमोक्रेटिक रिपब्लिकन जुन छन्, यी दुईटा बीचमा भिन्नता के हो भने डेमोक्रेटिक रिपब्लिकनले के प्रतिनिधित्व गर्छ भने यसले पुँजीवादको प्रतिनिधित्व गर्छ र यसले पुँजीवादी दिशातिर नै लैजान्छ, किनभने त्यसको चरित्र के हुन्छ भने संसदीय हुन्छ, पार्लियामेन्ट्री सिस्टमलाई त्यसले मान्छ। त्यसो भएको हुनाले त्यो सिस्टममा त्यो जान्छ। र हामीले भनेको के हो भने एउटा चरणमा गएर होइन सङ्घीय जनगणतन्त्र हुनुपर्दछ हाम्रो चाहिँ। त्यो भनेको के हो भन्दाखेरि चाहिँ देशलाई विविधतामा जो छ, विभिन्न जनजाति, विभिन्न चाहिँ उत्पीडित भूभागहरू, उत्पीडित जातिहरू, उत्पीडित क्षेत्रहरू अथवा उत्पीडित लिङ्गहरू, यो सबैलाई समेट्नको लागि हामीलाई त्यो चाहिँ फुट नहोस्, त्यसमा चाहिँ यताउता दायाँ बायाँ नहोस् भन्नका लागि उनीहरूलाई विशिष्ट अधिकारहरू दिएर हामीले फेडरल रिपब्लिक गठन गर्नुपर्दछ अथवा त्यो बनाउनु पर्दछ। फेडरल सिस्टम हामीले बनाउनु पर्दछ त्यो एकता गर्नका लागि। जनगणतन्त्र भनेको के हो भने त्यो रिपब्लिकन हो। रिपब्लिकन भनेको के हो भने त्यहाँ जनताको अनुसार शासन चलाउने व्यवस्था हो, जसलाई चाहिँ हामी डेमोक्रेटिक सेन्ट्रलिजम भन्छौँ होइन, अथवा जनवादी केन्द्रीयता भन्छौँ। डेमोक्रेटिक सेन्ट्रलिजम अनुसार शासन सत्ता चलाउने व्यवस्था वा पार्टी हुन्छ त्यहाँ चाहिँ। त्यसो भएको हुनाले त्यसमा हामी के गर्छौँ भने यो फेडरल पिपल्स रिपब्लिकमा हामी के गर्छौँ भन्दाखेरि चाहिँ त्यहाँ हामी यो कहाँ लागू हुन्छ त भन्दाखेरि चाहिँ हामीले यो वैज्ञानिक समाजवादमा लागू हुन्छ। त्यस कारणले हामी थोरै अलिकति चाहिँ हाम्रो लाइन तिम्रो लाइन के हो त, अहिले चाहिँ कसरी जाँदैछौ त तिमीहरू, जस्तो कि चाहिँ प्रहलादजीले के उठाउनु भयो भने तपाईँ कुन प्रोसेसबाट अगाडि बढ्नुहुन्छ होइन भन्ने छ नि, त्यो नेपाली क्रान्तिको मोडेल समेत हामीले तयार पारेका छौँ। यो हामी कसरी बढ्छौँ भन्दाखेरि चाहिँ पहिलो कुरा हामी नेपालमा दलाल पुँजी कब्जा गर्छौँ। हेर्नुहोस् है, यो दलाल पुँजी कब्जा गरेर राष्ट्रिय पुँजीको निर्माण जो गर्छौँ नि, हो त्यो राष्ट्रिय पुँजीको निर्माण गर्ने प्रक्रियालाई हामीले नयाँ जनवादी क्रान्तिको खुड्किलो भनेका छौँ। त्यो कब्जा गरिसकेपछि हाम्रो आधारभूत कुरा के हुन्छ भने वैज्ञानिक समाजवादमा जाने आधार बन्दछ। र त्यसो गरिसकेपछि हामी कहाँ जान्छौँ त भन्दाखेरि चाहिँ हामी त्यसपछि चाहिँ तपाईँको वैज्ञानिक समाजवादमा जान्छौँ। त्यसको लागि थोरै टाइम लाग्ला होइन, हामीले क्रान्ति सम्पन्न हुने बित्तिकै हामी समाजवादमा सङ्क्रमण गर्छौँ। र समाजवादमा सङ्क्रमण गर्दाखेरि चाहिँ अहिलेबाट अघि यहाँ सायद कमरेडहरूले पनि भनिसक्नुभयो, हाम्रो क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका पोलिट ब्युरो सदस्यहरू बोल्दाखेरि सायद शशिधर कमरेडले अझ प्रष्ट रूपमा बोल्नुभयो। र त्यहाँ जाँदाखेरि हामी के गर्छौँ त भन्दाखेरि चाहिँ पहिलो कुरा हामी यो जनसम्बन्ध विस्तार अभियानमा कहाँ पुगेका छौँ भने हामीले सबै चिजहरूलाई तलैबाट सर्वे गर्दैछौँ होइन। यो भनेको के हो भने हामीले अब अगाडि गएर जनसङ्घर्ष अगाडि बढाउँछौँ। जनसङ्घर्षका लागि मुद्दाहरू तयार गर्छौँ हामी चाहिँ यो अभियानपछि, किनभने हामीले सबै चिज कलेक्सन गरिरहेका छौँ। र त्यो मुद्दाहरू तयार गरेपछि जस्तो कि चाहिँ लघुवित्तका समस्याहरू, यो के अरे सहकारी ठगहरूका समस्याहरू, मिटर ब्याजीका समस्याहरू, अथवा चाहिँ तपाईँको ब्याङ्कहरूले ठग्ने कुराहरू, यी सबै कुराहरू एउटा संश्लेषण गरेर अरू महँगीका समस्याहरू अथवा चाहिँ यो राजनैतिक क्षेत्रमा भएका भ्रष्टाचारका समस्याहरू, विभिन्न पालिकाहरू, प्रदेशहरू सबै चाहिँ हामीले यसो हेरिरहेका छौँ। अझै सूक्ष्म ढङ्गले यसलाई चाहिँ अध्ययन गर्छौँ, हामीले म्याटेरियलहरू तयार पारेका छौँ र यसलाई विश्लेषण गर्छौँ। र हाम्रा दुश्मनहरू को हुन्? गाउँमा दलाल पुँजीवाद भनेको को हो? पुँजीपति भनेको को हो? दलाल पुँजीवादी राज्य सत्ता कहाँ कहाँ छ होइन, कसरी आइरहेको छ त्यो भन्ने कुरा चाहिँ हामी तयार गर्छौँ। र यसका आधारमा हामी शान्तिपूर्ण तरिकाले जनसङ्घर्ष गर्छौँ होइन। जनसङ्घर्ष गर्दै जाँदा हाम्रो सङ्घर्ष बढ्दै जाँदा त्यसमा दमन भयो भने हामी प्रतिरोधको तयारी पनि गर्छौँ होइन। त्यो प्रतिरोधलाई पनि टेरिएन भने हामी देशव्यापी चाहिँ विद्रोहको योजना बनाउँछौँ। देशव्यापी विद्रोह हुँदाखेरि चाहिँ त्यो सशस्त्र पनि हुनसक्छ होइन। र यसरी सशस्त्र हुँदाखेरि चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय सबै परिस्थितिलाई हेर्दाखेरि चाहिँ हामी एक ठाउँमा ठुलो विद्रोह हुन सक्छ, त्यो सम्भावना छ।
म तपाईँहरूलाई एउटा थोरै तथ्यहरू भनौँ, जस्तो कि मलाई अहिले लागिरहेको र हाम्रो पार्टीलाई लागिरहेको के छ भन्दाखेरि चाहिँ अब 6 या 7 वर्षपछि विदेशमा गएका 1 करोड मध्ये सरकारले भनेअनुसार पनि 70 लाख मान्छेहरू विदेशमा छन् अहिले, हैन? र विदेशमा भएका 70 लाखबाट 1 करोडबाटै आउँछ आउन चाहिँ आउने पैसा कति छ भने 12 खर्ब रुपियाँ छ। 12 खर्ब रुपियाँ छ। 12 खर्ब रेमिटेन्स आउँछ अहिले, विप्रतिषेध भन्छ नेपालीमा। 12 खर्ब आउँछ विदेशबाट अहिले चाहिँ नेपालीहरूको रगत पसिनाबाट। लासहरू यहाँ जसरी आउँछन् यहाँ पैसा पनि सँगसँगै आउँछ। त हामीले 12 खर्ब जो पठाइरहेका छन्, 8 खर्ब त तपाईँको अहिले पहिला त खाडी मुलुकबाटै आउँछ र यहाँ 2 खर्ब करिब चाहिँ यो टुरिज्म आदि इत्यादिबाट हुन्छ र 14 खर्ब हुन्छ। अहिले ऋण सिन गरेर कति खर्बको बजेट छ भने 17 खर्बको बजेट छ। र अब यो 12 खर्बले जसरी देशको बजेट झन्डिरहेको छ, 7 वर्षपछि युरोप के अरे गल्फ कन्ट्रीहरूको चाहिँ तपाईँको त्यहाँको निर्माण कार्य पनि पुरा हुन्छ, त्यो एउटा सेचुरेसनमा जान्छ, ती सबै नेपाली फर्किन्छ, होइन? अमेरिकाबाट अहिले लखेट्न थालिहाल्यो, तपाईँको युरोपबाट पनि लखेट्छ, अस्ट्रेलियाबाट पनि लखेट्छ, अरू देशमा 173 देशमा गएका छन्। बाक्लो गएको युरोप र त्यहाँ नै हो, अमेरिका नै हो, अस्ट्रेलिया नै हो। त्यहाँबाट फर्किँदाखेरि चाहिँ ल तपाईँको 10 लाख मान्छे आएनन् भने पनि 60 लाख मान्छे नेपालमा आउँछ। तिनीहरूको लागि चाहिँ विकल्प व्यवसाय के हो सरकारको? अनि त्यो 12 खर्ब कहाँबाट गर्ने विकल्प केही सोचेको छ कि छैन? ठुलो सङ्कट आउँछ, महासङ्कट त्यति बेला आउँछ। अझै क्राइसिस अहिले आइरहेको छैन, त्यो त सानो सानो क्राइसिस हो अहिले। त्यो क्राइसिस अब 6देखि 7 वर्षभित्र आउँछ। एक अब म यहाँहरूलाई अर्को कुरा के भन्छु भने अर्कोतिर साम्राज्यवादी, त्यसमा पनि अमेरिकाले एमसिसी गराएको छ हामीलाई, हाम्रो सदनमा आएर एमसिसी गराएको छ। त्यसले दुईटा उद्देश्य राखेको छ, एउटा त देशको साधन स्रोत सबै लुट्ने, अर्को के राखेको छ भन्दाखेरि अघि कमरेडले भन्नुभयो कि चाहिँ यहाँ अखडा बनाएर चीनमाथि हान्ने, किनभने अहिलेसम्म सबभन्दा प्रतिस्पर्धी को देखा पऱ्यो, प्रतिस्पर्धी होइन अब जित्न थालिहाल्यो, चीन देखा परेको छ। चीनलाई कसरी ठिक पार्ने त भन्दाखेरि चाहिँ नेपालमा त्यस्तो बफर जोन हो जहाँ आएर चाहिँ अखडा जमाएर उसले चाहिँ चीनमाथि तिब्बतमाथि हमला गर्न चाहन्छ। तिब्बतमा पहिला किन त भन्दाखेरि चाहिँ त्यहाँ दलाई लामा छ, दलाई लामालाई पुनर्स्थापित गरेर त्यहाँ टेक्न सकियो भने अलिक पर आउनेछ। यस्तो रणनीति लिएको छ उसले चाहिँ नेपालमा। र नेपालमा यो जुन रोडहरू बनाउने चाहिँ योजना बनाएको छ नि एमसिसीमा, त्यो ठुल्ठुला रोडहरू बनाउनुको कारण लडाकु विमानहरू ओह्राल्नका लागि होइन, जुन विद्युतको कुरा गरिरहेको छ त्यो त्यसको सञ्चालनका लागि। यस कारणले गर्दाखेरि चाहिँ अब त्यति बेला न चाहिँ चिनियाहरू दही हातमा दही जमाएर बस्छ, न चाहिँ इन्डियनहरू हातमा दही जमाएर बस्छन्। त्यति बेला पनि यहीँ आउँछन् तिनीहरू। सखाप हुनुको विकल्प छैन। यसको एउटा मात्र चाहिँ तरिका के हो भने क्रान्तिकारी कम्युनिस्ट पार्टी अथवा क्रान्तिकारी कम्युनिस्टहरूले अहिलेदेखि तयारी गरेनन् भने यसको अस्तित्व समाप्त हुन्छ। हेर्नुहोस् है, कसले जित्यो त्यसैले लिन्छ। यस कारणले हामीले के गर्नुपर्छ भने त्यति बेलासम्म एउटा तयारी हामीले गरिसक्नुपर्छ। मिसन 84 छोडिदिनुहोस्, होइन? मिसन 84 गरेर हुँदैन। अहिले त्यहाँ त्यसको लागि धेरै लायलायी जनता हुनु हुँदैन। अब भोटका लागि राजनीति धेरै गरेर हुँदैन। देश बचाउँ, अब चाहिँ देश बचाउन यहाँनिर कहीँ न कहीँ हामी जानुपर्छ। हामी अगाडि बढ्यौँ भने यहाँ हामी कुहिरेर लखेट्छौँ। हामीले हाम्रो तागत अगाडि बढ्यो, हामी एकजुट भयौँ। नेपालका क्रान्तिकारीहरू, वामपन्थीहरू, हामी चाहिँ आफै जुट्न जान्दैनौँ, होइन? नजुटेपछि अब चाहिँ त राजावादी पनि आउँछन्, अमेरिकन पनि आउँछन्, जुटाइदिन्छन् त्यसपछि, होइन? नभए मर्ने कुरा हुन्छ, सिद्धिने कुरा हुन्छ। हेर्नुहोस् है, त्यस कारणले हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ यहाँनिर अलिकति विषयवस्तुलाई गम्भीरतापूर्वक लिनुपर्छ भन्ने हाम्रो। त्यसैले हामीले के चाहेका हौँ भन्दाखेरि चाहिँ हाम्रो सङ्घीय गणतन्त्रको प्रक्रिया यसरी अगाडि बढ्छ। हेर्नुहोस् है, त्यहाँनिर हामी चाहिँ विजय हासिल गर्छौँ। अब किनभने फर्स्ट वर्ल्ड वारमा चाहिँ लेनिनले त्यहाँ कब्जा गर्नुभयो। त्यहाँका संशोधनवादी एमाले जस्ताले के भन्यो भने पितृभूमिको रक्षा गर भने। लेनिनले के भन्नुभयो भने पितृभूमिको रक्षा होइन, यही पितृवालाले त खतम पारे होइन, त्यस कारणले पितृभूमिको रक्षा होइन, गृहयुद्धको तयारी गर भन्नुभयो होइन, प्रिपरेसन अफ सिभिल वार भन्नुभयो। त्यसो भए हुनाले हामीले चाहिँ अब के हो त भन्दाखेरि चाहिँ यी साम्राज्यवादीहरू लडिरहेका बेलामा गृहयुद्धको तयारी गर्नुपर्छ, त्यसै बेला कमजोर हुन्छ। त्यसैले अलिकति जनतालाई यो शिक्षा दिन जरुरी छ, हाम्रा शत्रुहरूलाई पनि यो शिक्षा दिन जरुरी छ, हाम्रा पुलिसका ब्यारेकहरूलाई पनि त्यो शिक्षा दिनु जरुरी छ, हाम्रा सेनाको ब्यारेकलाई पनि त्यो शिक्षा दिनु जरुरी छ र हामीले सबैतिरको तालमेल मिलाएर अगाडि बढ्नु जरुरी छ। र हामीलाई यस किसिमले चाहिँ परिस्थितिले चाप चाहिँ दिइरहेको छ। हामीले अहिलेदेखि अलिक प्रिडिक्ट गर्न सक्यौँ, अहिलेदेखि हामी चाहिँ यसलाई वातावरण मिलाएर जाउँ र यही अर्थमा हामीले यो पेश गरेका हौँ। यहाँहरूले थप सुझाव सल्लाह दिएपछि यसलाई अझ समृद्ध बनाउँदै जानेछौँ। तपाईँहरूले जे सल्लाह सुझाव हामीलाई दिनुभयो, यो प्युठान जिल्लाका बुद्धिजीवीहरूले, व्यापारीहरूले र यहाँका राजनैतिक पार्टीहरूले जसरी दिनुभयो, कक्षपतिजीले पनि राम्रो निष्कर्ष निकाल्नुभयो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै हामी यो जनसम्बन्ध विस्तार अभियानमा अघि बढ्दैछौँ। अझै हामी चाहिँ अब हाम्रो नेतृत्वको बाटो छ, अगाडि चाहिँ हामी अर्घाखाँची जान्छौँ, कपिलवस्तु जान्छौँ, हामी चाहिँ रूपन्देही, नवलपरासी, नवलपुर, चितवन हुँदै काठमाडौँ पुग्छौँ। हाम्रो अर्को टोली चाहिँ फेरि यो गड्डा चौकीबाट सुरु भएको, उहाँहरू सुर्खेतबाट माथि जानुभयो, जाजरकोट, रुकुम, बागलुङ, त्यसपछि गएर चाहिँ पर्वत, कास्की, लमजुङ, तनहुँ, गोर्खा, नुवाकोट भएर काठमाडौँ पर्छ। उता पूर्व आएको चाहिँ हरिभक्तजीको टोली चाहिँ अहिले तपाईँको काँकडभिट्टाबाट सुरु गरेर सिराबाट माथि उक्लिएको छ, ओखलढुङ्गा, सिन्धुली, रामेछाप, दोलखा अनि सिन्धुपाल्चोक, काभ्रे भएर त्यो भक्तपुरबाट आउँछ भित्र वैशाख 17 गते। त्यसपछि गएर 18 गते हामी मे दिवस मनाउँछौँ। त्यस्तै किसिमले माथिबाट रामसिंह चिवा भन्ज्याङबाट पाँच थरको तेह्रथुम, धनुकुटा अनि भोजपुर हुँदै तपाईँको चाहिँ यता खोटाङ भएर तल झरेको छ र अहिले त्यो सर्लाहीतिर आइपुगेको छ। त्यसो भए त्यसरी नै 17 गते त्यहाँ जान्छ र हामी 18 गते मे दिवस मनाउँछौँ र यस किसिमले हामी एउटा निष्कर्ष निकाल्छौँ। तपाईँहरूको यसमा सहयोग र सल्लाह सुझावको अपेक्षा गर्दै हामीले पायौँ सहयोग र सल्लाह पनि, यसको लागि हार्दिक धन्यवाद दिँदै हामी तपाईँहरूबाट बिदा हुन्छौँ। हस्, धन्यवाद।